हाई हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिले चाहिँ म नारायणहिटी राजदरबारको कम्पाउन्डभित्र अवस्थित गणतन्त्र स्मारकमा प्रवेश गरेको छु र यो गणतन्त्र स्मारकमा प्रवेश गरिसकेपछि यो गणतन्त्र स्मारकभित्र के के रहेका छन् त भन्ने बारेमा यहाँहरूलाई मैले देखाउन लागिरहेको छु। र यो चाहिँ हामी आवतजावत गर्ने गेट हो र यो गेटमा आइसकेपछि हामीले यसमा यो गणतन्त्र स्मारकभित्र प्रवेश गर्नभन्दा पहिला केही शुल्क तिर्नुपर्ने हुन्छ र त्यो शुल्क तिरिसकेपछि हामी यो गणतन्त्र स्मारकभित्र प्रवेश गर्ने अनुमति पाउँछौँ। र गणतन्त्र स्मारकभित्र प्रवेश गरिसकेपछि सुरुमा यो सुन्दर पानीको फोहोराले सजिएको यी पोखरीहरू यहाँ हामी देख्छौँ। र यहाँ टाइल अछ्याएर दायाँ बायाँ पेटी अनि दायाँ बायाँ बस्न मिल्ने खालको सिमेन्टको चौतारी लगायत यहाँ धुपीका बिरुवाहरू पनि यहाँ रहेका छन्। मैले यहाँहरूलाई आज गणतन्त्र स्मारक पार्क देखाइरहेको छु र यस स्मारकभित्र यी सुन्दर सयपत्री फुलहरू पनि यहाँ रोपिएको छ र सयपत्री फुलसँगै यी थाकलका बोटहरू पनि यहाँ रोपिएको छ। र आज यी गणतन्त्र स्मारकभित्र यी मसिनो बालबालिकाहरूलाई स्कुलले यहाँ घुमाउनु ल्याएको रहेछ।
हजुरहरू हल्ला नगर्नुहोस् है। पख न, पालो आउँदैन, सबैको आउँछ, सबैले खाने हो।
अत्यन्तै ठुलो ढुङ्गा यहाँ चेप्टो चटक्क परेको ढुङ्गा पनि यहाँ रहेको छ यो गणतन्त्र स्मारक पार्कभित्र। यो गणतन्त्र स्मारकभित्र रहेको यो मन्दिर गणतन्त्र स्मारकको परिचय उल्लेख गरिएको यी ताम्रापत्र यहाँ रहेको छ। यो गणतन्त्र स्मारकलाई यो पानीको फोहोराले अत्यन्तै सुन्दर आकर्षक देखाएको छ। यो पानीको फोहोरा गणतन्त्र स्मारकभित्र रहेको छ। ठाउँ ठाउँमा के गर्न हुने र नहुने बारेमा सूचना पार्टी पनि रहेको छ। अब म अलि माथितिर जाँदैछु, माथिल्लो सेक्सनमा। मैले यहाँहरूलाई नारायणहिटी राजदरबारको कम्पाउन्डभित्र रहेको यो गणतन्त्र स्मारकलाई देखाइरहेको छु र यहाँ मेरो अगाडि जो उभिरहनु भएको छ एकजना सर, उहाँ चाहिँ सुनकोशी इन्टरटेनमेन्टका प्रोपाइटर हुनुहुन्छ। संविधानको पुस्तक प्रतीकमा नबसिदिनु होला भनेर यहाँ सूचना रहेको छ। र यो चाहिँ अब हामीले देख्दा यो विशाल एउटा चट्टान हो। त्यो चट्टानमाथि चाहिँ अब नेपालको संविधान भनेर लेखिएको छ। अब यो हामीले यसलाई एउटा पुस्तकको रूपमा लिन्छौँ र यहाँ लेखिएको छ, केही शब्दहरू पनि यहाँ लेखिएको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। यसरी यो ठुलो चट्टानमा एउटा कापीको पानाको आकृति बनाएर अनि त्यसपछि यो त्यसको सिरानमा यो शब्द लेखिएको छ। संविधानको पुस्तक लेखिएको यी पत्थर यहाँहरूलाई मैले देखाइरहेको छु। ज्यान गुमाउनेहरूको सम्झना भनेर जहाँ लेखिएको छ त्यसको ठक्क भित्र भागमा यी यस्ता सुन्दर पहाडहरू निर्माण गरिएको छ र यो सुन्दर पहाडहरू चुचुराहरू निर्माण गरेर त्यसमा विभिन्न ठाउँको नामहरू र विभिन्न ठाउँको धार्मिक क्षेत्र अनि गढीहरू लगायत विभिन्न ठाउँको नामहरू उल्लेख गरेर चाहिँ यहाँ एउटा फलामको प्लेट, पित्तलको प्लेटहरूमा ती ठाउँहरूको नाम लेखेर अनि यस ठाउँमा चाहिँ यो गाडिएर देखाइएको छ। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्वर्गद्वारी भनेर लेखिएको छ। नेपालको विभिन्न ठाउँको नदी, नाला, ठाउँ, मठ, मन्दिर, पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र लगायत विभिन्न ठाउँको नाम दिएको छ। जस्तै जुम्ला हैन, अनि हुम्ला, यो ठाउँहरूको सबैको नामहरू यहाँ लेखिएको छ। यो पहराको आकृतिहरू जहाँ बनेको छ त्यस ठाउँमा ठाउँ ठाउँको नामहरू यसरी यहाँ बताइएको छ। यहाँ कालापानी भनेर लेखिएको छ, कञ्चनजङ्घा भनेर यहाँ लेखिएको छ। हो, यस्तै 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 विभिन्न ठाउँको जानकारीहरू यसरी लेखेर यहाँ गाडिएको छ। यसरी यो कञ्चनजङ्घा 8586 मिटर भनेर पनि लेखिएको छ। ओलाङचुङ गोला पनि यहाँ लेखिएको छ। यो ताप्लेजुङको लास्ट सिमाना होला सायद यो। काँकारी बिट्टा पनि यहाँ लेखिएको छ पुछारमा। मेची नदी लेखिएको छ यहाँ। र यस्तै यस्तै जानकारीमूलक कुराहरू पनि यहाँ उल्लेख भएको छ यो थुम्काहरूमा। अनि यसको डिजाइन चाहिँ यस्तो खालको बनेको छ। यो गणतन्त्र स्मारक हो यो। र अहिले म ठ्याक्कै नारायणहिटी राजदरबारको कम्पाउन्डभित्र रहेको यो गणतन्त्र स्मारकभित्र छु र गणतन्त्र स्मारकभित्र के के छ त भन्ने बारेमा यहाँहरूलाई मैले सरसर्ती जानकारी गराइरहेको छु।
हाम्रो देशको राष्ट्रिय गान, गङ्गालालको कविता, कवि भूमि शेरचनको कविता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्मारक, शहीदहरूका तस्बिर यहाँ यसरी रहेको छ। शहीदहरूलाई हामीले सम्झिनै पर्ने हुन्छ। यी पर्खालका भित्तामा सजिएर रहेका यी शब्दहरू हाम्रा ज्ञानका भण्डार हुन्। र मैले यो पर्खालको बीचमा यी सेतो पर्दामा लेखिएका सुन्दर अक्षरहरू र यी लेखिएका सुन्दर अक्षरका शब्दहरू यहाँहरूलाई मैले देखाएँ। र यो गणतन्त्र स्मारकभित्र प्रवेश गरिसकेपछि यी सुन्दर हाम्रो देशको झन्डा यसरी फरफराइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। हाम्रो देश नेपालको झन्डा। र यहाँहरू समक्ष आज मैले गणतन्त्र स्मारक पार्कभित्र भएका दृश्यहरू यहाँहरूलाई देखाएँ। र यो गणतन्त्र स्मारक पार्क चाहिँ कहाँ होला, कुन ठाउँमा होला भन्ने यहाँहरूलाई लाग्न सक्छ। यो चाहिँ नारायणहिटी राजदरबारको कम्पाउन्डकै छेउमा पर्छ यो। र यो अत्यन्तै सुन्दर रहेको छ। र एकचोटि यहाँ आइसकेपछि यस ठाउँको अवलोकन गर्दा अत्यन्तै आनन्दको महसुस हुने रहेछ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। गणतन्त्र स्मारक नारायणहिटी।